मान्य सदस्य गणेश पराजुली, संक्षिप्तमा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, लाचार र निरीह एनइए वितरण केन्द्र कर्णाली प्रदेश, त्यसको पीडा र मारमा कर्णालीवासी जनता आज पनि झरो बालेर रात र साँझ काट्नुपर्ने अवस्था। यो विषयलाई सम्मानित सदनमा राख्ने समय उपलब्ध गराइदिनु भएकोमा म सम्माननीय सभामुखलाई हार्दिक नमन प्रकट गर्दछु। विगत केही हप्तादेखि गर्मी बढेसँगै कर्णालीका जनताले बारम्बार हामीलाई फोन, म्यासेज र सामाजिक सञ्जाल मार्फत विद्युत आपूर्तिमा भएको समस्यालाई लिएर निकै गुनासो पोख्नुभयो। त्यो गुनासोलाई फोनबाट सुनेर मात्रै सम्बोधन गर्नुभन्दा, त्यस विषयमा बोल्नुभन्दा प्रदेशमै गएर, भूगोलमै गएर त्यहाँका जनतासँग प्रत्यक्ष भेटेर त्यहाँको समस्यालाई प्रत्यक्ष अनुभूति गरेर यस विषयमा बोल्दा उपयुक्त हुन्छ भनेर हामीले हाम्रो राजनीतिक दलभित्र संवाद गरेर म स्वयं कर्णाली प्रदेश पुग्ने अवसर पाएको थिएँ। कर्णाली प्रदेश पुग्दै गर्दाखेरि त्यहाँका जनताले देखाएको माया र अपनत्वप्रति निकै आभार प्रकट गर्दछु। तर त्यहाँ पुग्दै गर्दाखेरि त्यहाँ जिल्ला प्रशासनसँग समन्वय गरेर, प्रमुख जिल्ला अधिकारीज्यूसँग समन्वय गरेर यो विद्युत सप्लाईको विषयलाई केन्द्रमा राखेर हामीले त्यहाँको निजी क्षेत्र, विद्युत प्रसारण गर्ने केन्द्रका प्रमुख, विशेष गरी प्रदेशका प्रमुख र जिल्लाका प्रमुख, त्यसपछि नागरिक समाज र त्यहाँका स्थानीय जनतासँग हामी संवाद गर्न आउँदैछौँ भनेर समन्वय गरेको थियौँ। र यहाँबाट जाँदै गर्दाखेरि त्यहाँको विमानस्थलबाट ओर्लिँदै गर्दाखेरि नै त्यो विमानस्थलको सर्वसाधारण यात्रा गर्ने त्यो पाटोमा, विशेष गरी सर्वसाधारणले यात्रा गर्ने पाटोमा त्यो अवस्था हेर्दै गर्दाखेरि निकै दयनीय अवस्था लाग्यो, निकै दुःख लाग्यो। हामी जेनरली भिआइपीबाट यात्रा गर्दैनौँ, भिआइपी लाउन्जबाट यात्रा गर्दैनौँ र आम जनता हिँड्ने बाटोबाट यात्रा गर्दै गर्दाखेरि त्यहाँको अवस्था देख्दै गर्दाखेरि निकै दया लाग्यो। त्यहाँदेखि नै मन चस्स भएको थियो। तर जिल्ला प्रशासनको सभाकक्षमा पुग्दै गर्दाखेरि त्यहाँको अवस्था देख्दै गर्दाखेरि प्रचण्ड गर्मीले एकातिर निकै अप्ठ्यारो अवस्था सिर्जना गरिराखेको थियो भने त्यहाँ सिलिङमा झुन्डाएका पङ्खाहरू नचलेर सबैको आँखा त्यहाँतिर गइराखेको थियो, शरीर पसिनाले भिजेर लतपत्त भइरहेको थियो। त्यहाँ जनताले त्यहाँको निजी क्षेत्र, त्यहाँको उद्योग धन्दा सञ्चालन गर्ने र त्यहाँका आम जनताले राखेको विषय त हामीले सुनिसकेका थियौँ। तर एउटा निकै करुणादायी विषय सुन्दै गर्दाखेरि म यो सदनलाई, यस सम्मानित सदनमा उपस्थित भएका सबै माननीयज्यूहरूलाई नसुनाइकन रहन सकिनँ। त्यहाँ विद्युतीकरण हुने क्रममा केही ओडाहरू अहिले पनि विद्युतीकरण भर्खर हुँदै रहेछन् र एउटा ओडामा भर्खर विद्युतीकरण हुँदै गर्दाखेरि त्यहाँको जनताले भनेको कुरा, त्यहाँका नागरिकले भनेको कुरा, हाम्रो क्षेत्रमा भर्खर बिजुलीका पोलहरू टाँगिँदैछ र पोलहरू गाडिँदैछ र तारहरू टाँगिँदैछ। तर म अनुरोध गर्न चाहन्छु माननीयज्यू, हजुरले काठमाडौँ गएर सरकारलाई भनिदिनु होला, हाम्रो क्षेत्रबाट निर्वाचित भएका माननीयज्यूलाई भनिदिनु होला, ऊर्जा मन्त्रीज्यूलाई पनि भनिदिनु होला, हाम्रो ओडामा टाँगिने त्यो बिजुलीको पोलबाट कम्तीमा त्यो पानी तान्ने मोटर चल्न सक्ने बिजुली पठाइदिनु होला। कम्तीमा हामी किसानहरूले यो गाउँको सबै दुधहरू कलेक्सन गरेर हामी सानो डेरी सञ्चालन गर्न चाहन्छौँ। हामीले सङ्कलन गरेको दुधलाई बचाउनको लागि बचत गर्ने त्यो फ्रिज चल्न सक्ने बिजुली पठाइदिनु होला। त्यसो पनि गर्न सक्नु भएन भने कम्तीमा भए पनि मेरी आमा निकै बुढी भइसकेकी छिन्, जाँतो पिन्न सक्दिनन्, अब कमसेकम त्यो पिठो पिन्नको लागि ल्याएको त्यो मोटर चल्ने सानो मिल चल्न सक्ने बिजुली चाहिँ पठाइदिनु होला, यति चाहिँ भनिदिनुहोस् है सरकारलाई भनेर भन्दै गर्दा मन निकै कडक्क भएको थियो। तर त्यो हलमा रहेका अरू त्यहाँका जनमानसको अनुहारमा हेर्दै गर्दाखेरि त्यस्तो भाव कुनै परिवर्तन भएको देखिएन। कारण प्रत्येक कर्णालीवासीले भोगेको यो समस्या र यो आज भोगेको होइन, निकै लामो समयदेखि 2040 सालदेखि अहिलेसम्म भोग्दै आएको समस्या रहेछ, तर हामीलाई निकै पोलेको छ। र अन्तमा भन्नुभयो, म यही गाउँमा बस्न चाहन्छु, यही माटोलाई उर्वर बनाउन चाहन्छु, कमसेकम मैले यहाँ उद्यम गर्न पाएँ भने। र त्यो उद्यम गर्नुको बाधा, सबैभन्दा ठुलो बाधक भनेको बिजुली सप्लाई हो। बिजुली अहिले हामीलाई, विद्युत अहिले हामीलाई सप्लाई गरिरहेको लो भोल्टेजमा भइरहेको छ, जसको कारणले हामीले ठुल्ठुला उद्योग स्थापना गर्न सकेका छैनौँ। र स्थापना गरेको सानोभन्दा सानो उद्योग, मैले सकाइहालेँ सम्माननीय सभामुख महोदय, एकदमै महत्त्वपूर्ण विषयमा प्रवेश गर्दैछु, भर्खरै प्रवेश गर्दैछु।
मान्य सदस्य, समय सिद्धियो,
त्यहाँको आवश्यकता जुन
यहाँले संक्षिप्तमा राख्नुहोला एकदम।
मैले सकाइगएँ सभामुख महोदय, कर्णाली प्रदेशमा बिजुली बत्ती बाल्नको लागि मात्र चाहिने न्यूनतम 18 मेगावाट, 17देखि 18 मेगावाट विद्युत चाहिनेमा त्यहाँ 2040 सालमा बनेको त्यो 33 केभिए प्रसारण लाइनबाट अधिकतम प्रसारण हुँदै गर्दाखेरि जम्मा जम्मी 15 मेगावाट हुन्छ। तर जीर्ण त्यो संरचनाबाट प्रसारण हुँदै गर्दाखेरि आधी मात्र विद्युत प्राप्त हुने भएको हुँदाखेरि त्यसको विकल्पमा त्यहाँ चाहिने भनेको 132 केभिए प्रसारण लाइन नै हो। तर यो बाँके कोहलपुर सुर्खेत यो 132 केभिए प्रसारण लाइन त्यहाँ पुर्याउने भनेर 3 दशक अगाडिदेखि कुरा गरिएको, तर अहिलेसम्म पुर्याउन नसकिएको र त्यो पुर्याउन नसक्दै गर्दा थुप्रै समस्याहरू सिर्जना भएको कारण अहिले बाँके क्षेत्रका केही जनताको त्यो गाउँबाट लाँदै गर्दाखेरि त्यहाँका जनतालाई समस्या परेको कारणले गर्दाखेरि 5-7वटा पोल बनाउन नसकेको कारणले त्यो प्रसारण लाइन बनाउन सकिएको छैन भनिएको छ। म त्यही क्षेत्रबाट निर्वाचित भएका ऊर्जा मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, सरकारलाई आग्रह गर्न चाहन्छु, यस सदनमा उपस्थित सम्पूर्ण माननीयज्यूहरूलाई आग्रह गर्न चाहन्छु। सम्पूर्ण कर्णाली प्रदेश अन्धकार हुँदै गर्दा, लो भोल्टेज विद्युत प्रसारण हुँदै गर्दा र त्यहाँ विद्युत प्रसारण नै पूर्ण क्षमताको विद्युत प्रसारण पुर्याउन नसक्दै गर्दाखेरि सम्पूर्ण कर्णाली प्रदेश आज पनि अन्धकारमा छ। साँच्चै कर्णाली कर्णाली भएर बसेको छ भने हामीले यसको समाधान गर्न किन ढिला गर्ने? त्यसकारण त्यो कर्णाली प्रदेशको प्रबल सम्भावना रहेको ऊर्जा क्षेत्र, पर्यटन क्षेत्र, कृषि क्षेत्र र जडीबुटी क्षेत्रको विकास गर्नको लागि र कर्णाली जनतालाई राहत दिनको लागि चाँडोभन्दा चाँडो त्यो 132 केभिए प्रसारण लाइन सम्पन्न गर्नको लागि केले रोकेको छ? म ऊर्जा मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। यस सम्बन्धमा धेरै कामहरू भएका छन्, तर त्यहाँका जनताले महसुस हुने गरी त्यो अनुभूति गर्न पाएका छैनन्। त्यसकारण यस सम्मानित सदनमा उपस्थित भएर ऊर्जा मन्त्रीज्यूले ती कर्णालीवासी जनतालाई साँच्चै महसुस हुने गरी हामीले यो बजेटबाट यसरी सम्बोधन गरेका छौँ। 132 केभिए प्रसारण लाइन चाँडोभन्दा चाँडो पुर्याउनको लागि यो तयारी गरेका छौँ र त्यो क्षेत्रमा लगानी गर्न चाहने उद्यमीहरूलाई अब तपाईँहरू लगानी ढुक्क भएर लगानी गर्न तयारी हुनुहोस्। हामीले प्रसारण लाइन र विद्युत आपूर्ति सुचारू गर्न तयारी भइसकेका छौँ।
माननीय सदस्य, लगानी कसले गर्छ, कहाँबाट लगानी ल्याइन्छ, योजना कहिले बनाउँछ, यसको व्याख्या यहाँ नगरौँ।
सके सभामुख महोदय, भनेर ऊर्जा मन्त्रीज्यूले यस सम्मानित सदनबाट कर्णालीवासी र सम्पूर्ण देशवासीलाई विश्वस्त हुने गरी जानकारी गराइदिनुहुन्छ भन्ने आशा राख्दै म मेरा भनाइलाई यहीँ अन्त्य गर्छु।
समस्या तपाईँले राखेको के हो त्यो कुरामा टक्क राखेर सिद्ध्याउनुहोस्।
धन्यवाद।